चाहिँ हाम्रो स्पेसल पाहुनाहरूलाई चाहिँ यहाँ अब हेलो गाइस, welcome छ मेरो भ्लगमा हजुरहरूलाई। अनि सदा झैँ म आइसकेँ न्यू डे न्यू भिडियो लिएर। अनि शुभ बिहानीको नमस्कार अनि सबैजनालाई गुड मर्निङ। आज चाहिँ म यहाँ घर नजिकै पर्छ मेरो भदैको घर, अनि टाढोबाट आउँदैछ भाना भान्जीहरू पनि। आज चाहिँ यहाँ हाम्रो चाहिँ के भनौँ, खान्ते पिन्ते फ्यामिली टु गेदरिङ कि के भन्छ नि, गेदरिङ गेट टुगेदर छ। अनि त्यही भएर जाँदैछौँ। यहाँ घरबाट नजिकै पर्छ मेरो घरबाट। अनि आज चाहिँ यता छ स्पेसल, के के बनायो के के पकायो म तपाईँहरूलाई ल्याउने नै छु, देखाउने नै छु। म चाहिँ अहिले जाँदैछु। अनि खासै आज चाहिँ मेरो बुढो चाहिँ काममा गएको छ, बुहारीहरू पनि काममा गएको छ, म चाहिँ घरमै छु। अनि बिहानै फोन गरेछ आउनु है भनेर चाहिँ भदैले। अनि म चाहिँ जाँदैछु। भाना भान्जीहरू कतिखेर आउँछ, टाढोबाट आउँछ, तिनीहरू आउने बाटो चाहिँ 3 घन्टा लाग्छ यहाँ हामी बसेकोमा आउनुलाई चाहिँ। अनि आउँछ होला, उहाँहरूलाई फोन गरेँ होला, म त फोनमा त बोलेको छुइनँ, तर आउँछ होला। त्यही भएर चाहिँ आज चाहिँ यहाँ जाँदैछु। गाइज के कसो पकायो म तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोला, आउँदै गर्नुहोला, जोडिँदै गर्नुहोला मसँग, के कस्तो लाग्छ। अब चाहिँ हामी लगभग लगभग आइपुग्ने आँटे, यहाँबाट 5-10 मिनट लाग्छ। अनि त्यही हो, मेरो त काम छैन, अनि सबै काममा गयो। म चाहिँ काम नहुने मान्छेले त मिठो मिठो खानु पऱ्यो नि, के के पकाएँ हेर्नु पऱ्यो। यता पो त घर त छोरा। म चाहिँ अहिले पसेँ, हस् के के पकाएँ म तपाईँहरूलाई ल्याउने नै छु। हस् तपाईँहरूलाई म ब्याक क्यामेरा गरेँ, ढोका पनि मैले खोलिसकेँ। Hello Dejen, how are you? Hello. ओ के के पकायो आज चाहिँ? म चाहिँ आइसकेँ यहाँ। ए बुहारी त बिहानै आएछ। के कुटेको विष्णु?
यहाँ आलस छोप लाउनुलाई।
आलस छोप लाउनुलाई? यो आलस पनि कुट्दै रहेछ। हुन्छ हस्। आलुदमहरू पकाएछ।
के आरी?
अनि यहाँ मेरो भतिचिनी बुहारी बिचरा बिहानै आएछ। म त उठेर हेर्दा त बुहारी त छैन, आएछ। यहाँ दिदीलाई सघाउनु, दिदी बहिनी चाहिँ गफ गरेर चाहिँ बनाउँदैछ, यस्तै छ। अनि भदै चाहिँ बिहानै आयो। अनि यो चाहिँ मेरो भदैको घर हो यहाँ। अनि हेर्नुहोस् न यहाँ घडी अहिले यहाँको हेर्नुहोस् त कति बज्यो। यो घडी त बिग्रिएछ कि होइन? बिग्रिएको छैन होला होइन? अहिले चाहिँ यहाँ बिहानको चाहिँ युकेको 10 बजेछ। अनि देख्न सक्नुहुन्छ यता पूजाहरू गर्ने कोठा रहेछ। यस्तै हो, कामले मिलाउन पाइँदैन। अनि यहाँ सजाइराखेको छ। अनि हेर्नुहोस् न हाम्रो नेपालको झन्डा। हामी जहीँ गए पनि तपाईँको हाम्रो देशलाई कहिल्यै बिर्सिँदैनौँ क्या हामी। यहाँ हेर्नुहोस् न, जहीँ गए पनि हामी एउटा लिएर चाहिँ हाम्रो देशलाई चाहिँ एकदम सम्झना गरेर चाहिँ हामी जहीँ भए पनि बस्छौँ। त्यही भएर देख्न सक्नुहुन्छ भदैले यहाँ लिएर राखेको छ ठ्याक्क। अहिले चाहिँ यहाँ कार्टनहरू लगाइराखेको छ। अनि सायद सुतिराखेको होला, पाहुनाहरू आएको रहेनछ अझै पनि। यो चाहिँ बाहिर यहाँ फुलहरू रोपिराखेको छ, तर भ्याउँदैन नि, के अरे काममा जानुपर्छ, स्याहार्नु भ्याउँदैन। र पनि हेर्नुहोस् यति राम्रो फुलहरू रोपिराखेको छ। अनि यस्तै छ। अनि फुटबलहरू रहेछ, गाडीहरू रहेछ। यहाँ खोर्सानी हेर्नुहोस् न, खोर्सानी। अनि यो माथि हेर्नुहोस् न के फलेको, यो आल्चा कि के हो तपाईँको? हेर्नुहोस् त, आल्चा यो स्याउ पो रहेछ, स्याउ रहेछ, सानो स्याउहरू फलेछ। अनि यस्तै छ आजको दिनहरू चाहिँ। हेर्नुहोस् न ऊ माथि बादलहरू लागिराखेको छ, कालो कालो भइराखेको छ, तर सायद पानी त आउँदैन होला। अनि अब म चाहिँ भित्रपट्टि लागेँ। आज चाहिँ हाम्रो यहाँ फ्यामिलीहरू चाहिँ भेला भएर चाहिँ खाने छ, त्यही भएर म पनि बिहानै आएको छु। टाढोको पाहुनाहरू त आएको रहेनछ। यहाँ उँभोबाट चाहिँ के छ, सायद म तपाईँहरूलाई बुहारीलाई मैले इन्फेक्सन कि के अरे त्यो त मागि नै सकेँ। यस्तै हुन्छ क्या विदेशको चाहिँ, लथालिङ्गे हुन्छ। यता को बस्छ, अनि यता बाथरुम टोइलेटहरू छ, सबै लाथालिङ्गे रहेछ। डोकोहरू खतरा खुत्रो खतरा खुत्रो गरिरहेको रहेछ। हुन्छ हुन्छ हस्। यतातिर सुतिराखेको छ, सबै ब्युटिफुल कोठाहरू छ। अनि यता रहेनछ भदाइहरू सबै यस्तै छ क्या यता चाहिँ। ल मैले तपाईँहरूलाई मेरो भदाइको घरहरू पनि देखाइदिएँ, झलक झुलुक देख्न सक्नुहुन्छ पुरा। तपाईँको विदेशमा एकदम के गरे उयो हुन्छ नि, कामले भ्याइँदैन क्या मिलाउनुलाई। अनि त्यस्तै हो। अहिले म के कुटेको के पिनेको, अचार गुड्काउँदै रहेछ। अचार गुड्काइसक्यो। ओ चिया त के हो, हाम्रो नेपालकै पाडाले पकाएछ अरे।
अर्ग्यानिक टी है यो चाहिँ।
यो चाहिँ लु अर्ग्यानिक चिया हेर्नुहोस् यहाँ पकाउँदैछ। सबै ओखली सोखलीहरू सबै पो लिएको हुन्छ त। केराउहरू भिजाएको छ, वासिङ मेसिनहरू छ। तर यहाँ सानो किचन हुन्छ, सानो किचन हुनु त ठुलो पनि हुन्छ, सानो भए पनि। अहिले चाहिँ खानाहरू पाकेको रहेनछ। अनि म चाहिँ यहाँ चिया खाँदैछु, भदैनी बुहारीले बनाएको।
Yeah.
डेजेन चिया खाइस्?
Yeah.
या या भन्छ, कुरै बुझ्न साह्रो छ। अनि म चाहिँ यहाँ चिया खाएँ, तपाईँहरू खानुभयो कि भएन? यहाँ त त्यही हो, 10-11 अघि मैले तपाईँहरूलाई देखाएँ नि घडी, त्यति बजिसक्यो। अनि कोही काममा, कोही घरमा, कोही सपिङ गर्नु, त्यस्तै हुन्छ क्या। यहाँ त अब कोठाहरू मिलाएर बिचरा छुट्टीको बेलामा सपक्क राख्नु सक्दैन क्या, गजाङ गुजुङ गजाङ गुजुङ, कि घरमा एउटा काम गर्ने हुनै पर्यो। अनि अब म पनि काम गर्ने त छ नि घरमा, तर मलाई अल्छी लाग्छ नि तपाईँको, एकदम क्या क्या गर्नु लाग्छ। अब अरू कुरा त्यस्तै हो। म चिया पिएँ,
Amma,
उयो सुकुमेल पनि लागेको रहेछ।
let's do $10.
high, के अरे, के
Say $10.
Dollar, के डलर?
Yeah. $10.
This is dollar, पैसा, मनी।
Yeah.
ओ गाह्रो छ। अनि त्यस्तै हो अरू। अब चिया खान्छु अनि फेरि एकछिनमा आउँछु। हस्, हेर्दै गर्नुहोला। हस् डेजेन, Hello, hi guys,
Yeah. Hi guys.
नमस्ते।
Namaste.
दुईटा हजुर, नमस्ते सबैजनालाई,
Namaste. Samba Chale.
सबैजनालाई नमस्ते।
Chale Chale. Namaste.
म चाहिँ अहिले
Mozzarella.
छुट्टी छ, छुट्टी छ, अनि त्यही भएर स्कुल गएको छुइनँ,
Chucha. La. Chucha. Dagon.
School गएको छुइनँ।
Guru Jaja.
यो चाहिँ मेरो भदैनीको, यहाँ सी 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 त क्यामेरा, भदैनीको छोरा हो,
Cholo.
मेरो नाति। यो चाहिँ यहीँ जन्मेको अनि बोल्न जान्दैन।
You Daddy?
अब इङ्ग्लिस लाउनै पर्ने क्या यहाँको केटाकेटीलाई। तपाईँको अघि म बोल्दा बोल्दै फोन आएर त्यति सुनिएन।
Why pay? Wait.
अनि डेजेन, where are you going mommy?
Going job.
Mommy going job.
Yeah.
Daddy,
Daddy going job.
daddy all the together going job.
Yeah.
Oh, no school today? छुट्टी? लाउने पर्ने क्या English. Wake up, wake up Dejen, wake up, wake up, wake up. You के भन्छ, you breakfast eating?
Which breakfast eating? Pasta?
Yeah.
Roti?
Yeah.
यिनीहरूसँग गफ गर्न पनि साह्रो क्या। अब हामी त कुरा बुझ्दैनौँ नि त इङ्ग्लिस, अनि त्यही भएर उनीहरूसँग बोल्नु अप्ठ्यारो गाह्रो छ हौ, मलाई पनि तपाईँको गाह्रो छ। अनि त्यही हो। आज चाहिँ हाम्रो यहाँ छ। अब अहिले चाहिँ खान्ते पिन्ते अलिक पाकेको रहेनछ, अनि त्यति टाढोबाट आएको पनि रहेनछ। के अरे भान्जाहरू पनि। अहिले एकछिनमा फेरि म थकाइ मार्नु पर्यो, अनि फेरि तपाईँहरूसँग आउनु पर्यो। हस्, यहाँ हामी बसेकोबाट नजिकै पर्छ नि त, 5-10 मिनटको बाटो छ। अनि के के पकाएछ भनेर गएको, त्यति तयारी भएको रहेनछ। आलुहरू उसिनेको रहेछ भर्खर, अनि पाहुनाहरू पनि आएको रहेनछ। अनि म चिया बनाइदिएँ बुहारीले, चिया खाएँ। अनि अहिले चाहिँ म फेरि एकछिन आउँछु है भनेर अनि घरतिरै जाँदैछु म चाहिँ। अब म पनि घरमा गएर यसो अलिअलि खाजा खाएको भाँडाहरू माझ्नु पर्यो, सबै काममा गएको छ, लुगाहरू सुकाइराखेको छ, पानी आउनु आँटेको छ, कालो कालो यस्तो देख्नुभयो नि, कालो कालो बादलहरू लागिराखेको छ। अनि सुक्यो भने त्यही हो, लुगाहरू टिप्छु, अनि यताउता थन्को मुन्को गरेर आउनु पर्यो भनेर चाहिँ घरतिर लागिराखेको छु। आउँदै गर्नुहोला। हस्, म चाहिँ अघि घर गएको थिएँ, अहिले चाहिँ ढोका खोलेर पनि म पसिसकेँ। अहिले चाहिँ तयारी भएको छ होला भनेर चाहिँ पसेको, किचनमा चाहिँ कोही रहेनछ, पकाइ बनाइ चाहिँ गर्दैछु। बाहिरको के कसो छ म जान्छु, हस् हेर्दै गर्नु होला है, सबै कोही रहेन। ए यता पो छ हौ, ल म त आइसकेँ त बुहारी, ल आइसकेँ। अनि बाहिर हाम्रो बन्दोबस्त चाहिँ आजको चाहिँ स्पेसल रेडी चाहिँ के के छ हेर्दै गर्नुहोला, म तपाईँहरूलाई देखाउने नै छु। आजको प्लानिङ भने चाहिँ स्पेसल गार्जेन, स्पेसल मान्छे भन्नाले चाहिँ यहाँ मेरो भँदैछ, म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु। ल म पनि अहिले खानुलाई अब तयारी भएको छु। अनि त्यो बाहिर चाहिँ जाडो भयो, अनि त्यही भएर अघि पातला लाएर आएको थिएँ, अहिले चाहिँ ज्याकेट लाएर आएको छु। एकदम जाडो छ यहाँको, त्यही त मौसम चाहिँ त्यस्तै हुन्छ, घरि जाडो घरि चिसो, जाडो भएर ज्याकेट लगाएको छु। अनि खोइ अरूले सबैले खाइसक्यो? ल अब म पनि खाएँ। यो पखेटा त धेरै हुन्छ हौ, होइन चोखै निकालौँ न, होइन होइन यो दुइटा होइन, यो थाप्नु त, लु धेरै हुन्छ यो। अब म पनि खानु थालेँ। अनि कस्तो छ चाख्छु, तपाईँहरू पनि नजिकै छ भने त आउनु होला। अब टाढो भए पनि यस्तै छ परदेशी जिन्दगी, त्यस्तै हो। छुट्टी भएको बेला घरि यता घरि उता भेला भएर खाने, यसो एक दिन दुई दिन बस्दाखेरि। अनि त्यही भएर चाहिँ हामीले चाहिँ यसरी खाइरहेको छौँ, बनाइराखेको छौँ। मैले त होइन, बुहारीहरूले बनाइराखेको छ। ल लिएँ ल। आलुदम पनि मिठो रहेछ। अनि यसमा चाहिँ तिलहरू लाएको, तिल मिठो हुन्छ। चटनी पनि चाख्छु।
ए आउँछु।
यो चाहिँ चटनी सबै काँक्राहरू, गाजर सबै, प्याज लसुन गेडागुडी सबै मिसाएको छ तपाईँको। लिएँ ल। मिठो छ।
फुपूलाई खोइ सेलरोटी दिएको, सेलरोटी।
यो पखेटा हेर्नुहोस् न है, होइन भयो हो गरौँ,
होइन, चाख्नु न, सेलरोटी पनि टेस्ट गर्नु न। टिस्यु हो, त्यही छ त बाहिर। अझै मात्रै एक्लै भयो बाहिर।
मिठो रहेछ पखेटा त। अरू चाहिँ मेरो बुढा चाहिँ काममा गएको छ, अनि बुहारी पनि काममा गएको छ। आज चाहिँ भदैको छुट्टी रहेछ, त्यही भएर भदैले यसो यताउता इष्टमित्र हुन्छ नि त, के अरे साथीभाइ आफू अनुसारको इष्टमित्र साथीभाइहरू हुन्छ, यसो छुट्टीमा यताउता भएर चाहिँ यसो मासुहरू पोलेको रहेछ होइन भदै?
हो फुपू, के गर्नु, यस्तै हो विदेशी परदेशी जीवन गाह्रो छ। एउटा कुरा के भन्छु भने त्यो फोटो लाएको साथीभाइहरूले, विदेश गएको साथीभाइहरूले फोटो लगाएको छ, यिनीहरूको चाहिँ राम्रो नआउनु है दुःख पाउँदो रहेछ, त्यस्तो हो विदेश चाहिँ।
ल धन्यवाद बुहारी। यहाँ रोटी पनि आइसक्यो, सेलरोटी पनि हेर्नुहोस् त, मलाई देख्छ तपाईँहरूले कस्तो मजाले पो पोल्छ त। फेरि खानापिना पकाउनु चाहिँ भदैनी बुहारी चाहिँ एकदम स्पेसल छ तपाईँको। अब हामीले खाना बोलायो भने पनि उही नै आउनुपर्छ पकाउनुलाई, अनि 20-22 जनालाई पछाडि हट्दैन। अनि त्यही भएर काम बढाएर पनि हिजो चाहिँ छुट्टी थियो, आज चाहिँ बुहारीले पकाइराखेको छ। मेरो भतिजिनी बुहारी पनि छ साथी, यसो पकाउने ओर्ने। अनि यहाँ चाहिँ भदैनीको छोरा मेरो नाति रोटी पनि चाख्छु हस्,
Oh yeah, baby. I say, oh yeah, baby.
मिठो छ।
Mom, my
त्यस्तै हो, हेर्दै गर्नु होला, आउँदै गर्नु होला। अझै हाम्रो स्पेसल पाहुना आउनु भएको छैन, उहाँहरू पनि आउनुहुन्छ होला एकछिन। उहाँहरूलाई टाइम लाग्छ, 2-3 घन्टा लाग्छ, टाढो छ नि त। त्यही हो, अब नजिक भन्दाखेरि अब जस्तै काठमाडौँ भन्छौँ नि हामी, अब कोही धरान, कोही विराटनगर, कोही कहाँ, त्यस्तै गरेर चाहिँ छरिएर बसेको छौँ। अहिले आउँछ होला, एकछिन म राखेँ, हस् आउँदै गर्नु होला हस्। स्पेसल चाहिँ उहाँ भदै नै हुनुहुन्छ। ल भदै, उहाँ चाहिँ एकदम यहाँको गार्जेन हो। ल के को आज चाहिँ के को इष्टमित हो भदै?
नमस्कार सम्पूर्ण युट्युब फ्यामिलीहरूमा, यहाँ आज हाम्रो विशेष भेटघाट एउटा रमाइलो, खासै त्यस्तो त होइन, यसो परिवारहरू मिलेर यसो जाडोमा टक्क यसो हल्का मेसो मिलौँ भनेर मात्र हो, त्यस्तो खासै केही छैन। तैपनि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै माया अनि साथ सपोर्ट दिनु भइराखेको छ हाम्रो कृष्ण तामाङ युट्युब च्यानलमा। जति सक्दो चाँडो 50,000 पुऱ्याउनु पर्छ, छिट्टोभन्दा छिट्टो भने यहीँ टुङ्गाउँछु। धन्यवाद।
ल भदैले पनि बोलिसकिदिनु भयो। जतिजना मेरो आफन्त अथवा इष्टमित्र साथीभाइले बोलिदिनुहुन्छ, आमाको चाहिँ छिटै 50K पुऱ्याइदिनु, 50K पुऱ्याइदिनु भन्नुहुन्छ। एकदम साथ सपोर्ट चाहिँ दिइराख्नु भएको छ उहाँहरूले चाहिँ, मलाई त्यही नै खुसी लाग्छ। माया दिइराख्नु भएको छ, माया गरिराख्नु भएको छ। आज हाम्रो स्पेसल चाहिँ हेर्नुहोला, यहाँ चाहिँ यो गोर्खे अचार अरे, अनि आलुदम पखेटा छ, अनि अचार छ। ओ चम्चिम के हो भन्दै सुनको छ के हो?
पुरा सुनको हो यो।
हो।
यो चाहिँ तपाईँको कति भन्नुहुन्छ भने 15 तोलाको
हल्का मजा। अनि यहाँ चाहिँ यति पोलिसकेको छौँ। अनि हाम्रो बारबारी के भन्छ, क्यु बारबारी क्यु, बारबारी क्यु यहाँ चाहिँ छोराले पोलिराखेछ।
बारबारी कि अँ
अनि यहाँ यो प्लास्टिकमा चाहिँ के छ?
मासु
प्लास्टिकमा पनि मासु छ। अनि यता पनि छ त पोका।
त्यो पनि हो,
यो चाहिँ के को सुँगुर चोचेको?
त्यो हो फाल्टो।
आज चाहिँ यस्तै छ हाम्रो स्पेसल। अझै हाम्रो के अरे भदैको गेस्ट चाहिँ आएको छैन होला अझै।
अब फोक्सटनबाट एकदम आदरणीय दाई आउँदै हुनुहुन्छ, अन the way हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ, आएपछि रमाइलो हुन्छ।
अँ अँ
अनि अर्को मेन गेस्ट कुमार तामाङ अहिले बिजी हुनुहुन्छ उहाँ, होइन, उहाँ पनि आउनुहुन्छ, मेन गेस्ट हो उहाँ पनि।
अँ
सो हामी सबैजना भेला भएर चाहिँ यो समरको एउटा भनौँ न गेट टुगेदर, खासै त्यस्तो त होइन, तैपनि एउटा रमाइलो त्यस्तै छ।
अँ
के गर्नु, परदेशी जीवन गाह्रो छ नि हजुर।
गाह्रो छ। त्यस्तै छ। आज चाहिँ सुनिहाल्नुभयो, हाम्रो चाहिँ स्पेसल चाहिँ यही छ। आज यी आफन्तहरू भेला हुने अझै आएको छैन, भान्जाहरू चाहिँ अहिले एकछिनमा आउनुहुन्छ होला, हेर्दै गर्नुहोला।
हामी तपाईँलाई ल्याउने नै छु, मेरो साथमा आउँदै गर्नुहोला। हस्, नजिक छ भने तपाईँहरू पनि आउँदै गर्नुहोला। आज चाहिँ हल्का हाम्रो त्यति स्पेसल नभनौँ, भन्दा पनि हाम्रो लागि त यो त ठुलै स्पेसल हो, हेर्नुहोला। हस्, म तपाईँहरूलाई ल्याउँदै गर्नेछु। ल, अहिले चाहिँ हाम्रो स्पेसल पाहुना चाहिँ आइसक्यो। यहाँ 3 घन्टाको बाटोबाट चाहिँ आइसक्यो बल्ल बल्ल। Oh my God, hello Amy, hello Dhanu भान्जा, के छ? 3 घन्टा लाग्यो, 3 घन्टा 4 घन्टै लाग्यो है।
6 घन्टा
ल हुन्छ, हस्, जिउ गऱ्यो मेरो भान्जाले पनि। हेलो, नमस्कार सबैजनालाई नमस्कार। औ thank you so much ज्यू, धन्यवाद। हत्तरेको तपाईँहरूको लागि कति वेट गरेको थिएँ यार। लु welcome छ हजुरहरूलाई, सबैजनालाई welcome छ। दिनभरि बसेको यार, कति 3-4 घन्टालाई हाम्रो पाहुनाहरू गेस्टहरू चाहिँ आइसक्यो। आज मेन चाहिँ मेरो भदाइ हो, मेरो भदाइको घरमा चाहिँ आउँदैछ। हामी चाहिँ अघि नै टापन टिपिन खायौँ, टापन टिपिन खायौँ है। हलो, ऊ माथि मेरो नातिनीले चाहिँ हलो भन्दैछ। यी बिमला भदैनी पनि भर्खर काम गरेर आयो। नमस्ते भदैनी, खाजाहरू खाइस् कि खाइनस्? खाजाहरू खा। ल, यो दुईजना चाहिँ भर्खर जेठी बुहारी दुईजना चाहिँ भर्खर कामबाट आएको, भदैनी जेठी बुहारी चाहिँ। अनि अरू भतिजिनी बुहारी, भदैनी बुहारी चाहिँ घरमै यताउता खानापिना। अनि त्यही हो, अघि पनि बारम्बार भने मेन चाहिँ गार्जेन चाहिँ उहाँ हो, नाच्दैछ। उहाँको स्पेसल पाहुनाहरू चाहिँ अहिले आइराख्नु भएको छ, फोक्सनबाट चाहिँ आइराख्नु पाएको छ 3 घन्टा। हो, ल आइसक्नुभयो हाम्रो पाहुनाहरू चाहिँ। ल अनि थाकिस् होला, गलिस् होला, खाजाहरू खा, खुट्टा सुट्टा धु। म त बिहानै आएको, बिहानै आएँ, एकछिन नातिसँग खेलेँ, अनि त्यहाँदेखि फेरि गएँ घर साङसिङ गरेँ, अनि फेरि अहिले आएँ। अनि त्यस्तै मामा काममा गएको छ, मामा आएको छैन, मामा अहिले आउँछ, बाजे चाहिँ होइन। म चाहिँ आइराखेको छु। लु आउनुहोस् है तपाईँहरू। 3 घन्टा लाग्छ नि त फोक्चनबाट आउनु, नजिक हुँदैन, त्यही भएर यहाँ भर्खर आउँदैछ। मेरो ठुल दिदीको, मेरो ठुली आमाज्यूको छोराछोरी, छोरा बुहारीहरू हो। मेरो चाहिँ साइला भान्जा है, साइला भान्जा। आइपुग्यो साइला? ए हो, ए हुन्छ नि, ल ल भाग्यमानी। ल उहाँ चाहिँ हो धनु भान्जा चाहिँ। ल के छ भान्जा हालखबरहरू? ल पसौँ, स्वागत छ। ल हस्, ल सबैजना आमा ल चाहिँ भान्जाको छोरा हो उहाँ चाहिँ। ल ल पसौँ, जाडो जाडो छ। आजको गेस्ट पाहुनाहार चाहिँ उहाँहरू नै हुनुहुन्छ। ल पसौँ म, हामी चाहिँ वेटिङमा बसिराखेका थियौँ। ल ढोका भेट चल्दैछ अहिले, नन्दा भाउजू अब त्यस्तै हो, बुहारी होइन। अनि के छ हालखबर? ल चेस गरौँ न, चेस ठेस। मेरो नाति हो उहाँ चाहिँ। ल ल ओ बल्ल बल्ल भेटघाट गयो, बल्ल बल्ल छुट्टी मिलेको, त्यस्तै हो। अनि ल अनि भान्जा टाढोबाट आएको के कस्तो लाग्यो?
ए भाग्यमानी बुहारी
टाढोबाट आउनु भएको के कस्तो लाग्यो?
एकदम स्ट्रगल भयो, एकदम मुस्किलले आइपुग्यौँ होइन, पुरै ट्राफिकमा फसेर लगभग झन्डै 6 घन्टै लाग्यो होला।
6 घन्टै लाग्यो है।
हजुर, ट्राफिक एकदमै थियो। हजुर, हुन्छ माइजू, thank you.
Thank you भान्जा, मेरो भान्जा हो उहाँ चाहिँ। अब बल्ल बल्ल आइपुग्नुभयो। ल यहाँ हुनुहुन्छ। लु बसौँ नानी, ल ल बसौँ, ल ल लु बसौँ। अब खान्ते पिन्ते खाउँ, के कसो बनायो। भदैनी बुहारीहरूले चाहिँ एकदम स्पेसलै छ। अघि नै म चाहिँ खाएँ। हस् त हेर्दै गर्नुहोला, हाम्रो फ्यामिलीहरू चाहिँ आइसक्यो। अहिले बल्ल बल्ल 3 घन्टाको बाटोबाट चाहिँ आइसक्नुभयो। अब एकछिन राखे, हेर्दै गर्नुहोला। हस्। यहाँ चाहिँ आयुष्माले पनि ढोक गर्यो। नमस्ते नातिनी, ढोक गर्यो। सबैजनाले ढोक गरिसक्यो। ढोका भेट चल्दैछ हाम्रो चाहिँ यहाँ अहिले चाहिँ, होइन भान्जा? पाहुनाहरूलाई चाहिँ यहाँ अब बल्ल बल्ल 3 घन्टामा आउनु भएको, खानाको व्यवस्था हुँदैछ। लु खाउँ ल, भोकाएर आएको। लु खाउँ भान्जा, बुहारी खाउँ लु। टाढोबाट आउनु भएको, खानेपिने त त्यस्तै हो। भदैनी बुहारीले के बनायो। अनि यो चाहिँ के हो? सेलरोटीहरू पनि पोलेछ, पखेटाहरू पनि। लु खाउँ यसो। खाउँ लु, खाउँ भान्जा, लु लु खाउँ खाउँ। बल्ल बल्ल 3 घन्टामा आइपुगेको, 4-5 घन्टै लाग्छ। लु लिउँ न, लिउँ, लु लिनुहोस् न, लिनुहोस्, ल ल। यो चाहिँ नेपालको बिउ रहेछ यो काँक्रा चाहिँ। अनि यहाँ भान्जे बुहारीले चाहिँ ल्याउनु भएको रहेछ। अनि काटेर म चाहिँ खाइराखेको छु। अनि बल्ल आउनुभयो। अनि अहिले चाहिँ खानापिनाहरू गरिराखेको छौँ। आज चाहिँ हाम्रो यस्तै छ खानापिनाहरू। अनि म पनि काँक्रा खाइराखेको छु। म त नजिकै छु, अघि नै आएर पनि खाएँ, फेरि घर गएँ, फेरि अहिले आएर खाएँ। काँक्रा खाइरहेको छु। त्यही हो, उनीहरू चाहिँ टाढोमा बस्छ नि त, आधी बिउ देखाउँदैछ। अनि मैले चाहिँ काँक्रा खाइरहेको छु। अनि बुढो चाहिँ कामबाट आएको छैन। मेरो बुढो चाहिँ आजै अब 1 घन्टा छ कामबाट आउनु, अहिले एकछिनमा आउनुहुन्छ त होला। तपाईँको विदेशमा त यस्तै हो, कहाँ कहाँबाट कतिखेर टाइम टेबल मिल्दैन। आज चाहिँ बल्ल बल्ल टाइम टेबल मिलाएर चाहिँ अनि भान्जाहरू भान्जे बुहारीहरू पनि टाढोबाट 3 घन्टाको बाटो आउनु भएको छ। अनि यहाँ भदैको घर भेला भएर चाहिँ हामी चाहिँ यसरी खाइराखेका छौँ। मेरो जेठी पनि भर्खर कामबाट आएछ। म त 2-3 खेप भयो आउने जाने खाने, आउने जाने खाने, त्यही हो। अहिले फेरि भान्जी बुहारीले काँक्रा पनि खाइराखेको छु। उहाँहरू गफ गर्दै खाँदैछ, हेर्दै गर्नुहोला मेरो भिडियो के कस्तो लाग्यो। अब अहिले चाहिँ टापन टिपिन खाँदैछौँ हामी। हस्। भर्खर आउनुभयो बुढो कामबाट, अनि जिउ गर्दैछ, ढोका भेट गर्दैछ। ल अहिले चाहिँ टापन टिपिन खाइसकेको अनि गफसफ गर्दैछ। अब एकछिनमा चाहिँ खाना खान्छौँ होला।
हेभी काम गर्दा पसिना आउने होइन, टोपीले भएको क्या मेरो त्यसरी।
अनि हो नि, त्यो ब्याक साइड हो, यहाँ चाहिँ यहाँ हाल्छ क्या, किनभने यहाँको चाहिँ के अरे झर्दैन क्या।
तर मेन होइन, यस्तो छ, मेन भनेको अगाडि होइन, तपाईँको अगाडि अब राम्रो छ।
त्यही त भएन के मामा क्या यस्तो क्या, छेउ चाहिँ उडाउनु पऱ्यो अगाडि।
बरु त्यो प्रेमले क्या ब्रुट हानेको हाने गरेर यस्तो नबाँधिकन
अस्ति होइन,
मैले त्यही भनेको,
ओपन छोडिदिएको क्या।
यो त अघि त्यत्तिकै भएको थियो,
मैले त्यही भनेको अस्ति।
त्यो आउँदैन नि त,
होइन,
अस्ति ब्रुट हानेर
त्यसले आउँदैन,
त्यो होइन, आउँछ
भएको
कोही त होइन,
आउँदैन नि त।
कसैको आउँछ।
मैले काटेको कि दाजु
होइन यस्तो हो क्या।
कुमारले काटिदिन्छ होइन।
अस्ति सिरियल
कफी कफी भन्दा कफी
यहाँ चाहिँ पर्सिको दिन होलिडे जानुको लागि चाहिँ हिसाब किताबहरू
एक बट्टाले पुग्छ, कोही दुध मात्रै खाने, कोही
होइन, डेट भएको 2 किलो लानुपर्छ।
के कति गर्ने, को कोले के लाने कसो लाने भनेर सरसल्लाह हुँदैछ।
होइन, त्यही त
म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु। हस्।
हो मामा हो।
हाम्रो क्या सन्डे हामी कोर्नवाल जाँदैछौँ होइन। कोर्नवालको लागि आज हाम्रो यहाँ पुरा छलफल हुँदैछ होइन, किनभने यो चाहिँ समर टाइम हो।
एनिताहरू आयुष्माहरू आउँदैछ होइन, उनीहरू आओस् अनि उनीहरूसँग पनि कसले चाहिँ उनीहरूलाई आज त्यो
हामी सबै फ्यामिलीहरू गेट टुगेदर भएको छौँ।
ए होइन, याद भएको चाहिँ रेकर्ड गर्दा
हामी टोटल 19 जना छौँ, 19 जना।
19 जना?
जम्मा 4वटा गाडी होइन। अनि त्यतिखेर कृष्ण तामाङमा युट्युब च्यानलमा हाम्रो टोटली 5वटा भ्लग आउँछ,
दुई केस कोक भयो होइन, अनि स्पेसल केटीको
ओके
5वटा भ्लग अन the वेको हुन्छ है।
नानी केटीहरूको लागि juice
ओके
सो अब यो चाहिँ यसो जानकारीमा त यहाँ चाहिँ अब त्यो पिकनिक के अरे समर आउटिङमा के खाने के लाने होइन, यहाँ सरसल्लाह हुँदैछ।
ओके।
अध्यक्षज्यू चाहिँ यता हुनुहुन्छ, यतातिर फर्काइदिनुहोस् त अध्यक्ष सदस्य।
अध्यक्षज्यू चाहिँ उहाँ भान्जा हुनुहुन्छ।
नानीहरूले के के खान्छ त्यो लेख्नु
हाम्रो चाहिँ भोलि छाडी पर्सिको दिनको होलिडेको लागि चाहिँ यहाँ के के खाने के के लाने भन्ने चाहिँ कुराकानी हुँदैछ। अनि यहाँ चाहिँ कफीहरू पनि लिएर बसिराख्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ।
यो चाहिँ हाम्रो लिस्ट हो।
लिस हो,
टोटल्ली के के लाने होइन, के खाने
कसो कसो लाने।
के खाने के लाने होइन। तर हामी जाने ठाउँ चाहिँ अलमोस्ट 5 to 6 hours drive हो होइन, हामी बसेकोबाट।
ओ सेट।
अनि बिस्तारो जानुपर्छ होइन, सर्भिसमा छिर्दै यसो चिसो तात।
ओके।
कति दिनको टुर हो?
5 डेज हामी चाहिँ जम्मा 5 दिनको टुर जाँदैछौँ होइन। हामी जम्मा कति टोटल्ली 4 19 9 19जना छौँ होइन।
23जना होला, 50 सुद्ध।
यो चाहिँ अलमोस्ट हामी यसरी गेट टुगेदर भएको चाहिँ आफ्टर 10 इयर्स, 10 वर्ष पछाडि हो क्या होइन।
10। हो।
सबैजना यसरी भेला भएर यसो खानपिन हल्का यसो अब मजाले हल्का यसो अलिअलि त होइन त्यो र यता चाहिँ हेर्नु न त्यहाँ रेडी भइसक्यो।
रेडी भइसकेको छ। यहाँ चाहिँ कि त
ऊ ए टिप्दैछ पुरै, सम्झिँदैछ।
लेख्न थालेछ, सम्झिँदैछ के के भुल्छ, के के कसो कसो हुन्छ भनेर चाहिँ आज चाहिँ हाम्रो चाहिँ छलफल यस्तै भइराखेको छ। अनि के भन्नु छ त, यो चाहिँ मेरो छोरा हो, त्यो पनि मेरो छोरा हो।
मलाई आज चाहिँ अलमोस्ट दाइले भनिसक्यो 10 इयर्स पछाडिको हाम्रो युकेको फ्यामिली चाहिँ ग्यादरिङ भएर लङ टुर जाँदैछ 5 डेजको लागि होइन, स्पेसल होइन। ठाउँको नाम चाहिँ कोर्नवाल हो, तर त्यहाँबाट कहाँ कहाँ जाने भनेर बल्ल बल्ल अब फ्यामिलीको सबैचोटि एकैचोटि जसो तसो सिप होलिडे मिलाएको छ होइन। अनि त्यस पछाडि चाहिँ अब अनि आज चाहिँ यहाँ हाम्रो दाई ग्याबा दाई, जेठा दाई, प्रेम दाई अनि विष्णु भाउजूकोमा भेला भएर प्लानिङ हुँदैछ होइन।
बोल्नु।
यता भेला भएको छ। अनि आज चाहिँ यहाँ प्लानिङ छ अब केटकेटीहरू आइसमाहरू एनिकाहरूलाई चाहिँ पर्खिराखेको छ। अनि उनीहरू अब ओसनहरू साइलाहरू पनि आएको छ होइन। अनि उनीहरू आएपछि चाहिँ अब यहाँनिर स्पेसल फर्स्ट प्रायोरिटी केटकेटीहरूले के खान्छ त्यसबाट सुरु हुनेछ। अनि फेरि अपडेट हुनेछ, don't worry.
okay Okay. आज चाहिँ फेरि तपाईँहरूसँग बोल्दा बोल्दै मलाई पनि थाहा थिएन, यहाँ चाहिँ मेरो भतिजाको चाहिँ बर्थडे थिएछ। अनि यहाँ केटीहरूले चाहिँ यी छोरीहरू बुहारीहरूले चाहिँ सरप्राइज दिनको लागि केक पनि ल्याइराखेको छ। अनि छोरा चाहिँ भित्र, भतिजो चाहिँ भित्र छ। आज चाहिँ केक ल्याइराखेको छ। म ब्याक क्यामेरा गर्छु हस्, मलाई पनि थाहा थिएन हस्, हेर्नु होला है। यहाँ चाहिँ बत्ती बाल्दैछ सरप्राइज दिनुको लागि, हेर्नुहोस् है, मलाई पनि थाहा थिएन तपाईँको। दुईवटा केक रहेछ, त्यो सरप्राइज दिनुको लागि चाहिँ यस्तो गर्दैछ, हेर्नुहोस् है, मलाई पनि थाहा थिएन यिनीहरूको प्लानिङहरू। आज चाहिँ यहाँ केक बाल्दैछ। अस्ति उताबाट आएको है, मेरो भतिजोको चाहिँ बर्थडे थिएछ नि त। यहाँ हेर्नुहोस् त, ह्याप्पी बर्थडे रहेछ। लु त, ल हिँड्नु त, सबै बसिरहेछ भित्र, हेर्नुहोस् है। यहाँ पनि बाल्दैछ। हावाले मर्न आँट्यो, दुईवटा केक रहेछ, हावाले मर्न आँट्यो। छिटो भित्र बाल्नु न, भित्र, ल छिटो भयो अलरेडी। वेट, ल ल ल ल ल ल ल, let's go let's go let's go let's go let's go. ल जाँदैछ है, गीत लाउनु लाउँदैछ। यहाँ चाहिँ बाल्दैछ। आज चाहिँ सबैले म चाहिँ यहाँ जान्छु, सबैलाई खिच्ने गर्छु। के हो सरप्राइज दिँदा कस्तो हुँदो रहेछ। ल
होइन तपाईँलाई फ्रीमा एउटा
आज चाहिँ हामी चाहिँ यसरी भेला भइरहेछौँ सबैजना। अब चाहिँ हाम्रो खानपिनको लागि चाहिँ तयारी हुँदैछ। Oh my God. Day to you, oh, day to you, to you. Oh, happy birthday to you, छोरा।
Happy birthday.
Birthday to you, happy birthday to you.
Dear.
Oh, shit, यार। ओ आज त यस्तो प्लानिङहरू पनि रहेछ यार, थाहा थिएन यार।
मलाई पनि थाहा थिएन है अझै।
थाहा थिएन यार। ओ सरप्राइज टु you. ल
एकछिन एकछिन आमा, एकछिन, अहिले लन्चमा दिनु, पहिला काटोस्।
के एकछिनमा हो। ओके। ओ या सरप्राइज यार।
ब्रदर
काट, ह्याप्पी बर्थडे काट, ल
लगाइदियो, हामी त पर्दैन,
काट काट काट, काट काट,
ल काट्नु।
ल सबैजनाले ताली बजाउने। अब
अलिकति सुल्टो गरेर त हुन्छ क्या।
तपाईँ लगाइदिनु कि नलाइदिनु कता?
काट काट,
फुपू यहाँ बर्थडेको उयो
मैले रेडी गरिरहेको छु।
Happy
Happy birthday to you छोरा, happy birthday to you to.
मेमेलाई मामा यो लगाइदिनु अझै भाइलाई।
ल
सुस्वास्थ्य दीर्घ शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दछु है।
केक खुवाइदिनु बुवा, सानो बुवा केक खुवाइदिनु, सानो फ्रुट खुवाइदिनु नभए जे भए पनि।
लगाइदिनु।
ल अब यो
ल जन्मदिनको धेरै धेरै शुभकामना छोरा।
हुन्छ बढी
ल
Wow, that's cool.
नचालिदिनु है बढी।
ल
Oh,
ल
yeah.
ल भाग्यमानी छोरा।
भाउजू भाउजूले लाउँदा भइहाल्यो नि।
लु को कोले खाता लगाइदिने हो, लु लाउनु होला। आज चाहिँ एकदम स्पेसल।
लगाइदिनु दुईजनाकैबाट।
एमी दिदी, एमी दिदी, ए खता लगाइदिनु।
धनु दाइलाई पनि दिनु।
Happy birthday to you.
मान्ने गुन्ने हुनु।
वाह, यो त हो ह्याप्पी बर्थडे। यो त ह्याप्पी बर्थडे।
बुहारीलाई किन्नु ल, यहाँ बुहारीलाई किन्नु ल।
यसलाई बहिनीले
The one and only हाम्रो एरिना बुहारीले केक खुवाइदिँदैछ फेरि।
ल के खुवाइदिँदैछ बुहारीले चाहिँ छोरालाई। ओ कस्तो लाग्यो छोरा? ल एक दुई शब्द बोलिदिनु।
सर्वप्रथम त एकदम धेरै धेरै thank you so much है हजुरहरू सबैजनालाई यसरी मेरो बर्थडेमा चाहिँ सेलिब्रेट गरिदिनु भएकोमा चाहिँ मैले चाहिँ जस एक्सपेक्ट गरेको थिइनँ, त्यही पनि मनमा कता कता चाहिँ थियो होइन टाइप्सको चाहिँ। तर जस दिनमा चाहिँ के भन्छ भने यति धेरै होइन हाम्रो जस आफन्तजनहरू यसरी धेरै भएर चाहिँ एज अ मेरो चाहिँ बर्थडे सेलिब्रेटमा चाहिँ सबैजनाको साथमा चाहिँ बर्थडे सेलिब्रेट गर्दा चाहिँ एकदम खुसी लागेको छ। म एकदम ग्रेटफुल छु। Thank you so much सबैजनाहरूलाई। Thank you.
अहिले चाहिँ सबै केक खाँदैछ, टक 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 पारेर आफ्नो आफ्नो केक बाँडेर खाँदैछौँ।
एमिका दिदी कान्छ। Birthday cake.
लु खाउ न, कस्तो भयो खाना? मिठो छ? मिठो छ। ल नमिठो भए पनि मिठो गरेर खाउँ अब चाहिँ, किनभने रात पर्दै पनि आयो होइन, अँधेरो अँधेरो हुँदै पनि आयो। ल अब चाहिँ अहिले चाहिँ हामी चाहिँ खानाहरू खाँदैछौँ। अब चाहिँ लगभग यहीँ नै हाम्रो भिडियो अन्तिम हुन्छ जस्तो लागेको छ। काँक्रा चाहिँ कहाँबाट? ए अघि ओ बुहारीले लिएको। अझै कस्तो भयो भात? खाना मिठो छ?
खाना एकदम मिठो छ बढी।
हो ल लु खाउँ है सबैले। ल आज चाहिँ हाम्रो फ्यामिली भेला थियो, अनि त्यही हो, खाना नर्मलै हो हाम्रो, देखिहाल्नुभयो। अनि खायौँ पियौँ। अहिले चाहिँ सबै परिवारहरू भेट भएर चाहिँ आज भदैको घरमा हल्का रमाइलो पनि भयो। हल्का भन्दा भन्दै एकदम फ्यामिलीहरू सबै जुटिँदा चाहिँ एकदम रमाइलो भइरहेछ। अनि उहाँ भान्जा चाहिँ एकदम टाढोबाट आइराखेको। अनि
हजुर माइजू, एकदम खुसी लागिरहेछ माइजूलाई भेटेर, यहाँ भाइ बुहारी सब परिवारलाई भेटेर होइन, एकदम रिफ्रेसमेन्ट फिल भइरहेछ।
धन्यवाद भान्जा। अनि यहाँ बर्थडे गर्ल,
ए हो ल गयो,
बर्थडे बोय होइन, ठिकै छ, मिलाउँदा भइगयो नि। अहिले मैले बर्थडे गर्ल भन्दा ऊ गर्लै हुने होइन, तर बोय नै हुन्छ।
ओके माफै छ ल।
अब बोल्न छोरा।
ए एकदम रमाइलो भयो होइन, फ्यामिली गेट टुगेदर, सबैजना टाढाबाट आउनुभएको हाम्रो आदरणीय दाई के अरे धनु दाई, भाउजू, ओसन अनि दिया, मनोज भाइ सबैजना आएर चाहिँ गेट टुगेदर भएर चाहिँ एकदम रमाइलो भएछ सबैजना। अनि स्पेसली सरप्राइज पनि भयो, म आफै भए जस्तो भइदिएको अरे क्या, बर्थडे भयो, एकदम रमाइलो भयो। जे होस् जे होस्,
भयो जस्तो भइदियो।
हाम्रो बडीको के भन्छ युट्युब च्यानलबाट हेरिरहनु हुने हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। Don't forget subscribe, like, share, comment, के के हो त्यस्तै कुराहरू मिलाएर बुझ्नु है। अरे।
Thank you छोरा। अनि त्यस्तै हो, यहाँ मेरो जेठी बुहारी जस्तो मुसुक मुसुक मुख छोपिरहेछ। यहाँ बत्ती चिनी बुहारी पनि मुसुक मुसुक। अनि यहाँ भान्जी बुहारी टाढोबाट आएको, कस्तो लाग्यो?
हजुर हजुर हजुर, नमस्ते सबैजनालाई। अनि नमस्ते यहाँ सबै। आज हामी फ्यामिली सबै भेटघाट भएकोमा एकदम खुसी छ र हामी सबैजना। अनि हाम्रो अजय भाइको आज सरप्राइज बर्थडे पनि राम्रो भयो। Happy birthday again. अनि माइजू अनि यहाँ सम्पूर्ण सबै फ्यामिलीले आज यति मिठो मिठो खानेकुरा बनाएर है रमाइलो भयो। छिटो आउने भनेको थियो तर अब त्यस्तै भयो, ट्राफिक जाम, त्यही भएर ढिलो आएर त्यस्तै भयो, तर एकदम रमाइलो भयो। Thank you माइजू, धन्यवाद।
धन्यवाद धन्यवाद बुहारी। अनि त्यस्तै हो, आज चाहिँ हामी यहाँ घरको बधाइनी बुहारी। अनि तपाईँको भन्नुहुन्छ भने स्पेसल प्लानिङ कि के भन्छ नि चाहिँ यहाँ हुनुहुन्छ जेठा भदैनी बुहारी। उहाँहरूले चाहिँ यस्तो मिठो खानपिन बनाएर चाहिँ हामीलाई एकदम welcome गर्नुभएकोमा तपाईँलाई यहीँबाट धन्यवाद। एक दुई शब्द बोलिदिनु त बधाई।
नमस्कार सम्पूर्ण युट्युब फ्यामिलीहरू, जो जति पनि कृष्ण युट्युब च्यानलमा कृष्ण आमा भनेर चिन्नुहुन्छ, सम्पूर्ण जति पनि कृष्ण आमाको युट्युब च्यानललाई साथ सपोर्ट गरिदिनु हुने सम्पूर्ण युट्युब भ्युवर्सहरूमा मेरो दशमलव जोडी नमस्कार गर्न चाहन्छु। अब यहाँ परदेशको ठाउँमा अब देश विदेश होइन, कहिले छुट्टी मिल्ने कहिले नमिल्ने, बस यो चाहिँ धेरै वर्ष पछिको हाम्रो यो भेला एउटा अवस्मरणीय क्षण भनौँ न, एउटा सम्झना लायक। ए यस्तो चाहिँ बेलामा हामी यस्तो भएको यसरी भेला भएर रमाएका थियौँ, खानु मसिनो मिठो भनेको त्यो आफ्नो ठाउँमा छ, तर हामी सम्पूर्ण परिवार चाहिँ एकमुष्ट भेला भएर आज यसो सानो family get together hi hello जस्तो भएको कार्यक्रममा चाहिँ हाम्रो आदरणीय दाई धनु दाजु त्यति टाढाबाट भाउजू, ओसन, मनोज, दिया त्यत्रो टाढाबाट आएर आइदिनु भयो होइन। त्यसको लागि पनि धेरै धेरै मनबाट धेरै धेरै धन्यवाद दिन्छ दाईलाई पनि होइन। आदरणीय दाई, अब हामीले मान्नुपर्ने मान सम्मान गर्नुपर्ने दाई आइदिनु भयो। दुःख सुख आफ्नो ठाउँमा छ, यस्तै हो परदेशको ठाउँमा। र अब अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो जे जति पनि भेला यताउता पार्टी भनौँ अथवा के भनौँ, यति यति नै रह्यो आज। अब आउने भोलिको दिन एकदम एक्साइटेड भ्लग छ। हामी चाहिँ यहाँबाट अलमोस्ट धेरै नै धेरै 6 घन्टाको ड्राइभमा जाँदैछौँ। तपाईँहरूलाई त्यहाँको नौलो नौलो दृश्य, त्यहाँको मनोरञ्जन होइन, भ्युजहरू, सरी भ्यू, त्यहाँको भ्युज सबै हामी कृष्ण आमा युट्युब च्यानलमा ल्याउनेछौँ भन्दै मेरो last and first request, Krishna Aama YouTube च्यानललाई चाँडै नै 50K guys, keep in guys, do do do.
Thank you भदाई। त्यही हो, आज चाहिँ हुन त मलाई सबैले नै आफन्त नरनातो छर छिमेकी साथीभाइ सबैले नै मलाई आमाको चाहिँ छिट्टै 50K पुगोस् भन्छ, भन्नु त पुग्नै आँटेछ। तपाईँहरूले पनि माया दिइराख्नु भएको छ, तपाईँहरूको मायालाई धेरै धेरै आभारी छु। अहिले चाहिँ अब हामीले तपाईँहरूबाट चाहिँ गुड नाइट गर्ने बेला हुनै आँट्यो, के गर्नुपर्ने अरे? बाई बाई, गुड नाइट सबैजनालाई नमस्कार, गुड नाइट, बाई बाई बुहारी, बाई बाई, गुड नाइट सबैजनालाई। फेरि आउनेछु न्यू डे न्यू ब्लग लिएर। आजलाई हाम्रो भिडियोहरू के कस्तो लाग्यो हजुरहरूलाई यति भन्दै नमस्कार। कमी कमजोरी भयो भने माफ दिनु होला। Good night, bye bye.